इन्टरनेटको गडबडी थियो। सबैले भिडियोज अन गरिदिनु होला। जतिजना हुनुहुन्छ सबैजनाले भिडियोज अन गरिदिनु होला। अनि हामी कहाँ थियौँ सीमा दिदी?
सेन्ट जोसेफको ब्रदर, थर्ड उहाँको।
ओके, सेन्ट जोसेफको थर्ड, सेन्ट जोसेफको तेस्रो जुन चाहिँ दुःख थियो, हामी त्यसमा के पाउँदछौँ? हामीले यो पाउँदछौँ कि हो, जब हेरोद राजाले के गरे? हेरोद राजाले यो घोषणा गरे, जति पनि नानीहरू छ यति सालदेखिको कम्ती, उनीहरूलाई सबैलाई के गर्नु? उनीहरूलाई मार्नु। जब जोसेफले त्यो थाहा पाए, जोसेफले थाहा पाउँदाखेरि त्यति बेला के हुँदछ? ऊ अत्तालिँदछ, उसको हृदयमा डर छ। अनि त्यो अत्तालिँदा, त्यो डर हुँदाखेरि के हुँदछ? उस त्यही चोट लिएर उसले प्रभु येशू र माता मरियालाई लिएर मिश्र देश हिँड्नु हुँदछ। यो त तेस्रो दुःख हो सन्त जोसेफको जीवनको। चौथो दुःख, जब प्रभु येशूलाई मन्दिरमा चढाइन्दछ, तब त्यति बेला भविष्यवाणी गर्नुको लागि एउटा व्यक्ति त्यहाँ हुँदछ। को हो त्यो? नाम के होला? कसैले अनम्युट गरेर भन्नुहोस् त। जब प्रभु येशूलाई मन्दिरमा चढाउँदछ, त्यति बेला भविष्यवाणी गर्ने को छ? हजुर?
सिमियोन।
सिमियोन।
सिमियोन, सिमियोन।
Very good.
अनि हन्ना।
हन्ना अनि सिमियोन है। अनि जब सिमियोनले प्रोफेसी गर्दछन्, के गर्दछन्? उसले भन्दछन् कि यो जुन चाहिँ बालक हो, उसको यस्तो जीवन हुनेछ, ऊ यस्तो दुःख कष्ट सहनेछ। अनि उसले माता मरियालाई त भन्दछ, माता मरियालाई त भन्दछ कि तिम्रो हृदयलाई एउटा तलवारले छेड्नेछ। तर के माता मरियाको हृदय मात्र छेडिन्छ त? सन्त जोसेफको पनि हृदय छेडिँदछ। यो जब उसले यो चाल पाउँछ कि उसको जुन चाहिँ परिवारको उसले संरक्षण गर्नुपर्नेछ, जुन चाहिँ नानी जसको पालन पोषण उसले गर्नुपर्नेछ, त्यो नानीलाई यस्तो प्रकारको मृत्यु हुनेछ, यस्तो प्रकारको जीवन हुनेछ, जुन चाहिँ पत्नीको उसले यस्तो ख्याल राख्नुपर्नेछ, उसको हृदयले पनि दुःख पाउनेछ। त्यो पिताको हृदयमा कति दुःख लाग्यो होला, त्यो पिताको हृदयमा कति चोट लाग्यो होला। त्यो यो चौथो दुःख हो सन्त जोसेफको। पाँचवा दुःख चाहिँ त्यो हो, जब हामीले रोजरी मालाको भेदमा पनि पढ्दछौँ कि जब प्रभु येशू हराउनु हुँदछ, हराएर पाउँदाखेरि कति खुसी हुँदो रहेछ, होइन? हामी जब आनन्दको भेदहरूमा मनन चिन्तन गर्छौँ, हामीले अन्तिम भेदमा यही भन्छौँ कि जब प्रभु येशू मन्दिरमा पाउनुहुन्छ, त त्योभन्दा अगाडि हराउनु भएको थियो। त्यो हराउँदाखेरि चाहिँ जुन चाहिँ डर, जुन चाहिँ भय सन्त जोसेफको हृदयमा थियो, त्यो पाँचवा हामीले दुःख जोसेफको हृदयमा पाउन छौँ। त हामीले हेऱ्यौँ, पाँचवटा दुःख पुरानो नियमको जोसेफको पनि छ, पाँचवटा दुःख नयाँ नियमको जोसेफको पनि छ। अनि जब हामी बाइबल खोलेर पढ्दछौँ, बाइबल खोलेर पढ्दाखेरि यही पाउँछौँ कि वचनले भन्दछ, अनि परमेश्वर सबै यात्रामा जोसेफसँग थिए। पुरानो नियमको जोसेफ, ऊ कुवामा फ्याँकिँदाखेरि पनि, उसलाई बेच्दाखेरि पनि, ऊ त्यस्तो सबै झेलेर झेलेर लास्टमा ऊ फारोसँग सिंहासनमा बस्दाखेरि पनि प्रभु सबै यो यात्रामा परमेश्वर उसको साथ थियो। त्यसरी नै सबै घडीमा, सबै जर्नीमा स्वयं परमेश्वर सन्त जोसेफको पनि साथ थियो। अनि हामी हेर्दछौँ, पुरानो नियमको जोसेफले के उयो इन्टरप्रेट गर्दछ, के देख्दछ? उसले सपना देख्दछ, उसले सपनाको इन्टरप्रिटेसन दिँदछ। त्यसरी नै नयाँ नियममा पनि सन्त जोसेफलाई परमेश्वरले सपनाद्वारा नै अगुवाई गर्नुहुँदछ, सपनाद्वारा नै अगाडि लानुहुँदछ। अनि यो हामीले हेर्दछौँ कि पुरानो नियम र नयाँ नियमको सन्त जोसेफ। र ख्रीष्टमा मेरो प्रिय भाइ बहिनीहरू, दाजु भाइहरू, यो समय हामी सन्त जोसेफको मध्यस्थता माग्दछौँ, कारण हामीलाई सन्त जोसेफको मध्यस्थताको खाँचो छ। हामीले हेर्दछौँ, जब महिमाको समय आउँछ, सबै राम्रो समय आउँछ, सन्त जोसेफ चाहिँ पछाडि हटिहाल्नुहुन्छ। जब दुःखको समय आउँछ, सङ्घर्षको समय आउँछ, सन्त जोसेफ चाहिँ अगाडि बढ्नुहुन्छ। जब माता मरियम प्रेग्नेन्ट पाइए त मोशाको विधानको अनुसार के थियो? मान्छेहरूले विश्वास गर्ने थिएन कि यो परमेश्वरको योजना हो। त अन्तमा के हुने थियो? मोशाको विधानको अनुसार ढुङ्गाले हिर्काई हिर्काई माता मरियमलाई मारिने थियो। तर सन्त जोसेफ त्यहाँ संरक्षण गरे। परमेश्वरको सन्देश अनुसार उसले माता मरियमको हात थामे।
अनि बेथलेहेममा पनि सन्त जोसेफले उहाँ थिए। हेरोदले प्रभु येशूलाई मार्न खोज्दाखेरि सन्त जोसेफ नै अगाडि बढ्नु हुँदछ। जहाँ पनि एउटा सङ्कटको समय आउँदछ, त्यहाँ सन्त जोसेफ चाहिँ अगाडि बढ्नुहुन्छ। त्यसरी नै हाम्रो जीवनमा पनि, हाम्रो समयमा पनि, जे जति पनि हामीले हाम्रो जीवनमा सन्त जोसेफको मध्यस्थता हामीले माग्दैनौँ पनि, प्रार्थना पनि गर्दैनौँ, तर पनि जब हाम्रो जीवनमा केही सङ्कट आउँदछ, सन्त जोसेफ चाहिँ एउटा बाबा भएर हाम्रो जीवनमा अगाडि उभिनुहुँदछ। सबै संरक्षणको हामीलाई झेल्नुको लागि, सङ्कटलाई झेल्नुको लागि सहायता सन्त जोसेफले हाम्रो निम्ति गर्नुहुँदछ। अन्त हामीले हेर्दछौँ, लास्ट इयर माता कलिसियाले कस्तो सुन्दर प्रकारले सन्त जोसेफको साल भनेर घोषित गरे है। Last year whole year सन्त जोसेफको साल थियो। माता कलिसियाले सन्त जोसेफको इयर भनेर चाहिँ उसले घोषणा गर्नुभएको थियो। यत्रो कलिसियाको सालहरूमा कहिले पनि सन्त जोसेफको नाम लिएको थिएन, तर लास्ट इयर चाहिँ सन्त जोसेफको इयर भनेर चाहिँ घोषित गर्यो। कारण यो समय चाहिँ अरू समयहरूभन्दा बेसी हामीलाई सन्त जोसेफको अहिले खाँचो छ, किनकि जस्तो क्राइसिस आज कलिसियाले झेल्दैछ, जस्तो क्राइसिस मानव जातिले झेल्दैछ, जस्तो भयङ्कर भयङ्कर महामारी, समस्या, परेशानी, युद्धहरूबाट मानव जाति अनि कलिसिया गुज्रेर जाँदैछ, यो समयमा हामीलाई सन्त जोसेफको मध्यस्थताको खाँचो छ। अनि हामीले भन्न सक्छौँ, किन चाहिँ हामीलाई सन्त जोसेफ चाहिने? हामी डिरेक्ट प्रभुकोमा प्रार्थना गर्न सक्छौँ, होइन? हामी भन्न सक्छौँ, हामी डिरेक्ट प्रभुकोमा प्रार्थना गर्न सक्छौँ, हामीलाई किन सन्त जोसेफ चाहिने? कारण परमेश्वर आफै चाहनुहुन्छ कि हामी सन्त जोसेफको मध्यस्थता मागौँ। हामी जब हेर्दछौँ उत्पत्ति ग्रन्थ, उत्पत्ति ग्रन्थ अध्याय 20, उत्पत्ति ग्रन्थ अध्याय 20 मा हामी के पाउँदछौँ? हामी यो पाउँदछौँ कि एब्राहामले चाहिँ आफ्नो बुढी सारालाई लिएर एउटा जग्गामा पुगे अनि त्यहाँ बास गरे। त्यो जग्गाको नाम चाहिँ के हो? त्यो जग्गाको नाम चाहिँ गरार हो, गरार देशमा। अनि त्यो गरार देशमा चाहिँ जब एब्राहाम बसे, त्यति बेला उसले के भने, सारा चाहिँ मेरो बुढी होइन, ऊ चाहिँ मेरो बहिनी हो भनेर चाहिँ भन्दछ। अन्त जब उसले भने कि यो मेरो बहिनी हो, त्यहाँको राजाले सारालाई साह्रै मन पराए, क्योंकि ऊ अति सुन्दरी थियो। अबिमलेखले त्यहाँदेखिको सारालाई लिए आफ्नो पत्नीको रूपमा अनि आफ्नो राज्यमा लगे। तर पहिलो दिनमा नै जब यो अबिमलेखले सारालाई लिएर आफ्नो राज्यमा जाँदछ, परमेश्वरले अबिमलेखलाई भन्नुहुँदछ, के भन्नुहुन्छ? उहाँले भन्नुहुन्छ, सारा एउटा विवाहित स्त्री हो, इब्राहिमकी पत्नी हो, त्यसले गर्दाखेरि तिमीले चाहिँ के नगर्नु, तिमीले उसलाई हात नलगाउनु, तिमीले सारालाई हात नलगाउनु। परमेश्वरले मेसेज दिए कसलाई? अबिमलेखलाई। अनि परमेश्वरले उसलाई के भने? हामीले वचन 7 मा पढ्दछौँ। वचन 7, उत्पत्ति ग्रन्थ अध्याय 20 को 7 मा, अब त्यस मानिसकी पत्नी फर्काइदे, किनभने त्यो एक अगमवक्ता हो, नबी हो, त्यसले तेरो निम्ति प्रार्थना गरिदिनेछ र तँ बाँच्नेछस्। तर यसलाई फर्काइदिनस् भने यो कुरो याद राख कि तँ र तँसँग भएको सबै निश्चय नै मर्नेछ। परमेश्वरले भन्नुहुन्छ, गएर फर्काइदे यसको पत्नीलाई, कारण यो एउटा नबी हो। यो नबीले के गर्नेछ? तेरो निम्ति प्रार्थना गर्नेछ। अनि त्यसले गर्दाखेरि हामीले 17वां पदमा पढौँ। 17वां पदमा हामी पढ्छौँ, तब एब्राहामले परमेश्वरसित प्रार्थना गरे र परमेश्वरले अबिमलेख र तिनकी पत्नी र तिनकी कमारीहरूलाई निको पारिदिनुभयो र तिनीहरूले फेरि जन्माउन सक्नुन्। हामीले हेर्दछौँ कि जब अबिमलेखले सारालाई बुढीको रूपमा, पत्नीको रूपमा लिए, तब परमेश्वरले सबै राज्यमा बिमारी फैलाइदिए। तर जब अबिमलेखले सारालाई फर्काइदिए इब्राहिमकोमा, इब्राहिमले पश्चातापको प्रार्थना चढाइदिए। कसको तर्फबाट? अबिमलेखको तर्फबाट। अनि सबै राज्यले चङ्गाई पायो। हामी भन्न सक्छौँ कि परमेश्वर त अबिमलेखसँग बात मार्नु हुँदो रहेछ, होइन? अबिमलेखसँग परमेश्वर बात मार्नु हुँदो रहेछ। त्यसको मतलब अबिमलेख त परमेश्वरको साँचो भक्त हो।
तर पनि किन अबीमेलेकलाई चाहिँ सिधै प्रभुसँग प्रार्थना गरेर क्षमा माग्न सकेन? कारण प्रभुको यो नै योजना छ कि तिमी उसलाई, इब्राहिमलाई मध्यस्थता माग। त्यसले गर्दाखेरि हाम्रो क्याथोलिक कलिसियाले के गर्दछ? सन्तहरूको मध्यस्थता माग्दछ। कारण परमेश्वर आफै चाहनुहुन्छ तिमी सन्तहरूकोमा जाऊ, सन्तहरूले तिम्रो निम्ति प्रार्थना गर्नुहुनेछ। कारण हामी पापमा छौँ। जब हामी पापमा हुन्छौँ, हामी कमजोर हुन्छौँ, परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्न। तर जब एउटा नबीले, एउटा सन्तले हाम्रो निम्ति प्रार्थना गर्नुहुँदछ, हाम्रो हृदयको सबै निवेदनहरू परमेश्वरले पुरा गर्नुहुँदछ। यो प्रभुको सत्य वचन हुन्। अनि हामी हेर्दछौँ उत्पत्ति ग्रन्थ 41को 40वा पद। उत्पत्ति ग्रन्थ 41को 40वा पद। यसै कारण मेरो महलको अखितर चलाउने तिमी नै भयौ र तिम्रो आज्ञा अनुसार मेरो समस्त प्रजा चल्नेछन्। केवल सिंहासनको सम्बन्ध मात्र म तिमी भन्दा माथि हुनेछु। अनि 41वा, अनि फारोले योसेफलाई भने, हेर, मैले तिमीलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिएको छु। यसरी नै सन्त जोसेफलाई पनि परमेश्वरले भन्नुहुन्छ, हेर, तिमीलाई मध्यस्थता गर्नुको निम्ति यिनीहरू सबैमाथि अधिकार दिएको छु। तिमीले यिनीहरूको लागि मध्यस्थता गर्नु, तिमीले यिनीहरूको संरक्षण गर्नु, तिमीले यिनीहरूको निम्ति प्रार्थना गर्नु। अनि हामीले हेर्छौँ, तब फारोले आफ्नो छाप औँठी आफ्नो आलोबाट फुक्लाएर योसेफको आलमा लगाइदिए र तिनलाई मलमलको लुगा पहिराइदिए र तिनको गलामा सुनको सिक्री लगाइदिए। अनि जब यो वचन पढ्दै जाँदछौँ, हामीले अन्तमा पाउँदैछौँ कि यो राजाले भन्दछ, तिमी जोसेफकोमा जाऊ। त्यसरी नै परमेश्वर पिताले पनि तपाईँ र मलाई भन्नुहुन्छ, तिमी जोसेफकोमा गएर मध्यस्थता माग। सन्त जोसेफले तपाईँको र मेरो निम्ति प्रार्थना गर्नुहुनेछ। अनि उहाँको मध्यस्थताद्वारा, प्रार्थनाद्वारा हाम्रो सबै निवेदनहरू पुरा हुनेछ। अनि जे जति पनि प्रार्थनाहरू, जे जति पनि बिमारीहरू छ, चङ्गाई हुनेछ। अनि विशेष गरी जति अशुद्धताहरू छ, अपवित्रताहरू छ, जति कमजोर आदतहरू छ, त्यसलाई हामी सन्त जोसेफको मध्यस्थतामा समर्पित गरौँ। कारण उहाँ चाहिँ पवित्रताको संरक्षक हुनुहुन्छ। He is the defender of purity. पवित्रताको उहाँ संरक्षण हुनुहुन्छ। हामी कुनै पनि अपवित्र आदतले झेलिरहेको छौँ भने सन्त जोसेफलाई समर्पित गरौँ। विशेष गरी हाम्रो सबै युवा भाइ बहिनीहरूलाई हामी सन्त जोसेफको मध्यस्थतामा समर्पित गरौँ। यो समय कोही एकजनालाई म इन्भाइट गर्दछु, एकदम छोटो प्रार्थना सन्त जोसेफकोमा समर्पित गरिदिउँ युवा भाइ बहिनीहरूको पवित्रताको निम्ति। छोटो प्रार्थना, कोही एकजना, कोही पनि एकजना आफ्नो अडियो अन गरेर प्रार्थना चढाइदिनुहोस्।
पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, आज सन्त जोसेफको मध्यस्थताद्वारा प्रार्थना गर्न पाएकोमा तपाईँलाई धन्यवाद दिँदछु। सन्त जोसेफले जसरी प्रभु येशूलाई हातमा समाएर डोराएका छन्, त्यसरी नै आज प्रत्येक युवा युवतीहरूलाई हातमा डोराएर उनले सत्यको मार्गमा डोराउन् भनी सुन्नुहोस् हाम्रो बिन्ती, हे प्रभु।
हे प्रभु। अझै एकजनाले प्रार्थना चढाउन सक्नुहुन्छ, छोटो प्रार्थना युवाहरूको निम्ति सन्त जोसेफको मध्यस्थताद्वारा। कोही एकजना। Praise the Lord. Praise the Lord. अब हामी यही लिङ्कद्वारा 5 मिनटको बादमा जोइन गरौँ पवित्र आराधनाको लागि। ल, पवित्र आत्मा, पवित्र आराधना, छुटकारा, चङ्गाईको प्रार्थनाको निम्ति हामी यही लिङ्कद्वारा हामी फेरि जोइन गर्नेछौँ। Praise the Lord. Hallelujah.